चेपमा जुन
चलचित्र मनसराको पहिलो गीत रिलिज गरिएको छ। कवि उपेन्द्र सुब्बाको निर्देशनमा निर्माण भएको फिल्मको गीत झ्याल्कोमा मुख्य कलाकारहरूको केही दृश्यहरू समावेश गरिएका छन्। झुमा लिम्बूको कम्पोजिसनमा रहेको गीतमा हर्क साउदको शब्द रचना, सनुप पौडेल र झुमा लिम्बूको स्वर सुन्न सकिन्छ। फिल्ममा दयाहाङ राई, मिरुना मगर, प्रवीण खतिवडा, मेनुका प्रधानका अलावा हेमन्त बुढाथोकी, शान्ति गिरी, नेनहान राईको अभिनय रहेको छ। निर्देशक सुब्बाकै लेखन रहेको फिल्ममा निर्माता छायाङ्कार शैलेन्द्र ध्वज कार्की हुन्। फिल्ममा विष्णुकुमार लिम्बू, मनोरथ पोखरेल, परशु अधिकारी, पिटर गुरुङ तथा जीवन लिम्बू याक्थुङ सहनिर्माता हुन्। निमेश श्रेष्ठको सम्पादन, अर्जुन कार्कीको रङ्ग संयोजनको साथमा श्रवल राज पाण्डेको साउन्ड डिजाइन छ भने मानहाङ लावती, मनिक शङ्कर र शुभम चामलिङ राईको संयुक्त कला निर्देशन रहेको छ। सिजन दाहाल कार्यकारी निर्माता रहेको फिल्ममा किरण चामलिङ राई मुख्य सहायक निर्देशक रूपमा रहेका छन्। के हो त मनसराको अर्थ? वैशाख 21 देखि प्रदर्शन हुने फिल्म मनसराको यति बेला सर्वत्र चर्चा चुलिएको छ। गत वर्ष प्रदर्शन गरिएको फिल्म जारीको सफलता पश्चात कवि तथा आख्यानकार साथै ब्लकबस्टर निर्देशकको रूपमा परिचय दिएका उपेन्द्र सुब्बाको टिमले निर्माण गरेको भएकाले पनि दर्शक प्रतीक्षित छन्। कबड्डी श्रृङ्खलाका लेखक उपेन्द्र सुब्बा आफैमा प्रसिद्ध कवि हुन्। उनले फिल्ममा पटकथा मात्र लेखेनन्, छायाङ्कनमा समय पनि बिताए। फिल्मको प्राविधिक ज्ञान बटुलेपछि उनले फिल्म निर्देशन गर्ने सोच बनाए। निर्देशक सुब्बा भन्छन्, मैले जारीको कथा भन्नै पर्छ भनेर निर्देशन गरेको हुँ, किनकि अघिल्ला फिल्मबाट मैले प्राविधिक ज्ञान समेत लिएको थिएँ। तर पहिलो फिल्मको कमी कमजोरीलाई मनसरामा सुधार्ने प्रयास गरेको छु, निर्देशक सुब्बाले भने। उनले फिल्ममा एक आत्मनिर्भर महिलाको कथा भनेका छन्। मिश्रित समाजको कथालाई प्रस्तुत गरेका निर्देशक सुब्बाले फिल्मको शीर्षकमै कथासार व्यक्त गरेका छन्। फिल्मको नाम उनले यतिकै राखेका होइनन्, त्यसले फिल्मको कथासार व्यक्त गर्छ। निर्देशक सुब्बाका अनुसार मनसरा एक धानको प्रजाति हो। उक्त धानको विशेषता भनेकै एक्लै रोप्न नमिल्ने र अन्य जातसँग मिसाएर रोप्दा पनि फल्दा स्वतन्त्र भएर फल्ने हो। यसलाई निर्देशक सुब्बाले बिम्बको रूपमा प्रयोग गरेका छन्। मनसरालाई सहारा चाहिन्छ, तर उनी स्वतन्त्र छिन्। यही तथ्यलाई आधार मानेर फिल्मको तयार गरेको हो। यसले मिश्रित समाजको हाम्रै कथा भन्छ, निर्देशक सुब्बाले भने।
यस्तै देश विदेशका खबर तथा रोचक तथ्यहरू सुन्न र हेर्नका लागि हाम्रो दुई कदम मल्टिमिडिया च्यानल र फेसबुक पेजलाई लाइक, फलो र सब्सक्राइब गर्नुहोला। धन्यवाद।